हजुर, विश्वभरि चलिरहनुभएका आदरणीय दर्शक मित्र, यहाँलाई जय मसीह भन्न चाहन्छु। तपाईँ जहाँ हुनुभए पनि अहिले तपाईँसँग फेरि हाम्रो यो रमाइलो जीवन के अरे धमिलो जीवन अमिलोको पाठको तेस्रो भाग लिएर आएको छु। र आज चाहिँ मैले पहिला मेरो चर्चको युवाहरूले उपहार दिएको लुगा लाएको छु अनि उहाँहरूलाई आदर गर्नलाई पनि हो। तर जे होस्, हामीले हेर्दै आएका थियौँ धमिलो जीवन अमिलो, धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो, धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। मन मेरो भयो अमिलो, म आफ्नै कुरा खोजेर, जीवन मेरो भयो रमाइलो, ख्रीष्ट येशू प्रभु पूजेर। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। तपाईँ र मेरो जीवन परमेश्वरले बनाउनु भएको हो। जब तपाईँ र म परमेश्वरद्वारा चलाइन्छौँ, हामीले हाम्रो जीवनमा उद्देश्य पाउँछौँ। हाम्रो जीवनमा हामी कता जाने, के का लागि छौँ, किन छौँ भन्ने तपाईँले स्पष्ट उद्देश्य, अर्थ र जाने बाटो देख्नुहुन्छ। त्यसलाई म छर्लङ्गको जीवन भन्छु। तर जब तपाईँले आफ्नो मात्र कुरा खोजेर बस्नुहुन्छ, तपाईँ कुनै न कुनै कुरोको दास बन्नुहुन्छ र तपाईँको जीवन धमिलो बन्छ। जब तपाईँको जीवन धमिलो बन्छ, तपाईँ र मेरो जीवन अमिलो, मन अमिलो बन्छ। र हामीले चाहिँ हामी आफैलाई परमेश्वरद्वारा चलाइनलाई तयार गर्नुपर्छ, किनभने परमेश्वरले हामीलाई विशेष उद्देश्यको लागि तयार गर्नुभयो, बनाउनु भयो। तर त्यसको लागि हामी आफैले आफैलाई तयारी गर्नुपर्छ, किनभने परमेश्वरले हामीलाई तयारी गरेको आदेश दिनुहुन्छ। र हामीले पहिलो दुईवटा पद हेरेका थियौँ, के अरे खण्ड हेरेका थियौँ। परमेश्वरद्वारा चलाइनलाई, छर्लङ्गको जीवन जिउनलाई मैले मेरो हृदयलाई सफा गर्नुपर्छ। परमेश्वरद्वारा चलाइन र छर्लङ्गको जीवन जिउन मैले मेरो शरीरलाई शुद्ध बनाउनुपर्छ भने अब तेस्रो कुरो चाहिँ छर्लङ्गको जीवन जिउन अथवा परमेश्वरद्वारा चलाउन मैले मेरो विश्वासलाई बलियो बनाउनुपर्छ। भन्नुहोस्, मैले मेरो विश्वासलाई बलियो बनाउनुपर्छ। अनि यो हाम्रो विश्वास चाहिँ यो चाहिँ मांसपेशी जस्तो पनि हो। तपाईँ हाम्रो यो शरीरमा मांसपेशी परमेश्वरले दिनुभएको हो। अनि त्यो मांसपेशीलाई तपाईँ र मैले त्यत्तिकै नचलाइकन राख्यो भने कमजोर बन्छ, केही पनि थाम्न नसक्ने, केही पनि गर्न नसक्ने बन्छ। तर यसलाई हामीले दिनदिनै काम गर्यो भने यो बलियो बन्दै जान्छ। अनि त्यसरी नै हाम्रो विश्वास पनि हामीले यसलाई बलियो पार्दै लानुपर्छ, यसलाई बलियो बनाउँदै लानुपर्छ। पहिला पहिला सुरु सुरुमा म गाउँमा हुँदाखेरि सानो सानो कुरोदेखि मलाई डर लाग्थ्यो, आत्तिन्थ्यो। तर मेरो त्यो विश्वास अबको यो दौडानमा बलियो भएको छ है। यहाँनिर 1 पत्रुस 4:1 र 2 मा भनेको छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। जसले मानिसको कुइच्छामा बिताउँछ ती मान्छेहरूको जीवन अमिलो हुन्छ। जसले आफ्नो इच्छा के अरे आफ्नो जीवन परमेश्वरको इच्छामा बिताउँछ तिनीहरूको जीवन रमाइलो हुन्छ। त्यसैले प्रियहरू, परमेश्वरद्वारा चलाइन हामी हाम्रो केही बानीहरू विकास गर्दै हामी बढ्नुपर्छ। यहाँनिर यहूदा 20मा, तर प्रियहरू तिमीहरू चाहिँ पवित्र विश्वासमा बलियो भएर बढ्दै जाऊ, पवित्र आत्माको शक्तिमा रहेर प्रार्थना गर। अनि हामीहरू बढ्ने एउटा तरिका चाहिँ समूहमा रहेर। परमेश्वरले मानिसलाई सङ्गति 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 भन्नुभएको छ। त्यस कारणले तपाईँले चाहिँ गाउँघरतिर जानुभयो भने मानिसहरूले दाउरा हालेर आगो बाल्छ। तपाईँले त्यो एउटा आगोको अगौल्टोलाई बाहिर निकालिदिनु भयो भने त्यो निप्छ। त्यसरी नै तपाईँ एक्लै बस्ने, अरूमा विश्वास नराख्ने, अरूमा भरोसा नराख्ने, एक्लै खालको विश्वासी हुनुहुन्छ भने तपाईँ टुरो क्रिस्चियन हुनुहुन्छ। टुरो क्रिस्चियनहरू चाहिँ आगो बलिरहेको ठाउँबाट निकालेर थुतेको त्यो अगुल्टो जस्तै हुन्छ, त्यो ढिलो या चारो निप्छ। त्यस कारणले तपाईँको अवस्था कस्तो छ, तपाईँलाई हुर्काउनलाई तपाईँले कसैबाट सिक्दै हुनुहुन्छ कि हुनुहुन्न, तपाईँले कसैसँग चाहिँ के अरे समूहमा चाहिँ सङ्गति गर्दै हुनुहुन्छ कि हुनुहुन्न, र तपाईँले आफूभन्दा पछाडिको मित्रहरूलाई तपाईँले डोराउँदै हुनुहुन्छ कि हुन्न। कतिचोटि हामीले विचार गर्छौँ मैले अरूलाई सिकाउनु त म धेरै जानेको हुनुपर्छ, बाइबल कलेज पढेको हुनुपर्छ भन्ने विचार गर्छ, अनि त्यो चाहिँ सत्य होइन प्रियहरू। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, तपाईँले अरूलाई डोराउन तपाईँ एक कदम अगाडि भए पुग्छ र तपाईँबाट सिक्नलाई फेरि धेरै विद्वान पनि चाहिन्न, तपाईँभन्दा एक कदम अगाडि भए पुग्छ। त्यहाँबाट सिक्न सक्नुहुन्छ, यसलाई सिकाउन सक्नुहुन्छ, सँगै बढ्न सक्नुहुन्छ। हामीलाई सङ्गीको आवश्यकता पर्छ। 1 थेसलोनिकी 5:11 भन्छ, यसै कारण अहिले गरे झैँ तिमीहरूले एक अर्कालाई उत्साह दिने र बलियो बनाउने काम गर। हामी विश्वासीहरू एक अर्कामा रहेर, सङ्गतिमा रहेर हामी बलियो बन्छौँ। त्यसैले प्रियहरू, तपाईँ म एक्लै बलियो छु भन्ने विचार कहिले पनि नराख्नुहोस्। म पास्टर हुँ, तर मेरो अरू 3-4 जना मलाई चाहिँ बाटो देखाउने, सिकाउने, सहायता गर्ने, सल्लाह लिने मेरो पास्टर अगुवाहरू हुनुहुन्छ है। अनि त्यसरी नै म सँगसँगै हुर्किँदै गरेका साथीहरू हुनुहुन्छ भने मैले अरूलाई पनि हुर्काउँदैछु। अनि त्यो चाहिँ पास्टरको लागि मात्र होइन, तपाईँ जोसुकै भए पनि हामी सबैको लागि अगाडि हेर्ने, सँगै सङ्गति गर्ने र पछाडि हामीले मानिसहरूलाई हुर्काउँदै गर्नुपर्छ है। हामी कहिले पनि त्यत्तिकै बस्नु हुँदैन। त्यसैले प्रियहरू, तपाईँको सङ्गी छ कि छैन? तपाईँको सङ्गी यस्तो होस्, तपाईँको कुरो सुन्ने, तपाईँको लागि प्रार्थना गर्ने, तपाईँले कुनै बाचा गर्नुभयो, कुनै कुरो गर्छु भनेर प्रतिज्ञा गर्नुभयो भने त्यसलाई चेक गर्ने, यस्तो सङ्गी तपाईँको जीवनमा चाहिन्छ। त्यसैले प्रियहरू, हामीले हाम्रो यो विश्वासलाई बलियो बनाउनु छ भने हामीसँग परमेश्वर चाहिन्छ, हामीसँग साथी समूह सङ्गी चाहिन्छ र हामीलाई अगुवाई चाहिन्छ। अनि त्यसको लागि तपाईँले आफ्नो जीवन कस्तो अवस्थामा राख्नुभएको छ? किन? किनभने तपाईँ र मैले हाम्रो जीवन परमेश्वरको इच्छाद्वारा चलाएको हामी चाहन्छौँ। त्यसको लागि पहिलो कुरो तपाईँ र मैले हाम्रो हृदयलाई सफा गर्छौँ, दोस्रो कुरो हामीले हाम्रो शरीरलाई शुद्ध बनाउँछौँ, तेस्रो कुरो हामीले हाम्रो विश्वासलाई बलियो बनाउँछौँ, विश्वासलाई बलियो बनाउँदै लान्छौँ भने हामी अरू दुईवटा थप हेर्नेछौँ परमेश्वरद्वारा चलाइन। चौथो कुरो चाहिँ मैले मेरो सारा आकाङ्क्षाहरू परमेश्वरतिर लगाउँछु भने पाँचौँ कुरो मैले मेरो समयलाई सरल बनाउनेछौँ। अनि त्यो चाहिँ हामी पछि हेर्नेछौँ। अहिले भने प्रिय मित्र, तपाईँ जहाँ आउनुभए पनि तपाईँको जीवन परमेश्वरले अचम्म तरिकाले चलाउनु भएको होस्। तपाईँलाई परमेश्वरले जुन उद्देश्यको लागि बनाउनु भएको छ त्यो उद्देश्य पुरा गर्नलाई, अगाडि बढ्नलाई तपाईँलाई उहाँले बल र प्रेरणा दिनुभएको होस् र तपाईँको जीवन छर्लङ्गको जीवन बनेको होस्। फेरि त्यही हाम्रो पाठ सम्झने गीत, रमाइलो जीवन के अरे धमिलो जीवन अमिलो है त। धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो, धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो, मन मेरो भयो अमिलो, म मेरै कुरा खोजेर, जीवन मेरो भयो रमाइलो, ख्रीष्ट येशू प्रभु पूजेर। हजुर, तपाईँले ख्रीष्ट येशूलाई पुज्न सक्नुभएको होस्, तपाईँको जीवन छर्लङ्गको जीवन बनेको होस् र परमेश्वरको आशिष तपाईँले आफ्नो जीवनमा महसुस गर्न सक्नुभएको होस्। अहिलेलाई बिदा चाहन्छु। युट्युबमा तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला, केही सिक्नुभयो भने अरूलाई सेयर गर्नुहोला, तपाईँको गवाईहरू लेखेर फेसबुकतिर पोस्ट गरिदिनु होला र केही प्रश्न छ भने यतातिर पठाइदिनु होला। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।